हेलो एन्ड नमस्ते सबैजनालाई। म चाहिँ अहिले पढ्न लागिरहेको छु गाइज, देख्न सक्नुहुन्छ अहिले 10:30 भइसकेको छ। 10:30 भइसक्यो अहिले चाहिँ टाइम। अनि म चाहिँ खाना खाएर आइसकेँ अहिले। भान्जा चाहिँ सुतिसक्नु लागेका छन् अनि देख्न सक्नुहुन्छ यो मेरो झोला यसरी भुइँमा खसिसकेछ। अनि भान्जा चाहिँ सुतिसकेका छन्। मेरो चाहिँ किताबहरू सब यहीँ छ। अब दिउँसो पढेको थिएँ, अनि दिउँसो पढेर 3-4 बजीतिर चाहिँ म क्लास गएर 5 बजीतिर आएँ। त्यसपछि खानासाना बनाइयो अनि खाइयो। त्यसपछि अब चाहिँ म पढ्न लागेको छु गाइस। देख्न सक्नुहुन्छ मेरो किताबको हालत निकै खराब छ किताबको। मेरो पनि हालत त हल्का खराब नै छ, तर पनि केही छैन। म पढ्न चाहिँ म पढ्न पर्ने हुन्छ। किताबको हालत चाहिँ यो खालको छ। सबलाई व्यवस्थित गरेर चाहिँ म आज 11 बज्न चाहिँ कति बज्यो अहिले? अहिले चाहिँ 10:30, 10:30, 11, आधा घन्टा जति, 15 मिनट, आधा घन्टा 45 मिनट जति पढ्छु अनि म चाहिँ सुत्छु। त्यसपछि चाहिँ हामी भोलि बिहान भेट्नेछौँ गाइज, है त। मलाई चिन्नुहुने नचिन्नुहुने जसले पनि मलाई सब्सक्राइब गर्नुभएको छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। मेरो चाहिँ उहाँ फर्स्ट सब्सक्राइबर हुनुहुन्छ, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै गरी मलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हजुरहरूले। अनि हजुरको माया साथ सपोर्टले नै म ठुलो युट्युबर बन्न चाहन्छु। हजुरहरूको माया सपोर्ट बिना यो चाहिँ असम्भव छ। त्यसैले सबैजनाले मलाई माया देखाइदिनु होला, चिन्नुहुने नचिन्नुहुने सम्पूर्णले। अनि मेरो नाम चाहिँ सुशील कुँवर हो, मेरो घर चाहिँ अर्घाखाँची हो। अनि म चाहिँ अहिले कोरियन भाषाको तयारी गरिरहेको छु। म चाहिँ अब पढ्नतिर लागेँ है त साथीहरू। भइसकेको छ गाइज। अब चाहिँ म सुत्छु। भोलि पनि 5 बजे उठ्नुपर्ने हुन्छ। कमसेकम पनि अब 7-8 घन्टाको निद त लिनै पऱ्यो, जति पढाइ गरे पनि जे गरे पनि होइन। त्यही भएर चाहिँ अब चाहिँ म सुत्छु है त। 11, 11:30 हुन लागिसकेछ। मैले चाहिँ 50 मिनट जति, अब झन्डै 1 घन्टा भनौँ न, 10 मिनट कम 1 घन्टा जति पढेँ। अब चाहिँ म सुत्छु गाइज। ल, भान्जा निदाइसकेका छन्। यसलाई मिलाएर राख्छु अनि सुत्छु गाइज म चाहिँ।
Okay guys, bye, good night.